ग्यास इन्धनबाट चल्ने कारहरूको विकल्प।
नमस्कार। यातायात सेवाहरू परिवर्तन हुँदैछन्। धेरै मानिसहरूले जहाँ जान आवश्यक छ त्यहाँ पुग्न नयाँ तरिकाहरू खोजिरहेका हुन्छन्। कम लागतमा दौडने, कम प्रदूषण सिर्जना गर्ने र समुदायहरूलाई स्वस्थ राख्ने तरिकाहरू धेरै छन्। ग्यासबाट चल्ने यातायातहरूको विकल्पहरू तपाईंको दैनिक जीवनमा कसरी आवश्यक हुन सक्छन् भनेर हेरौं। यातायात जलवायु प्रदूषणको सबैभन्दा ठूलो स्रोतहरू मध्ये एक हो। ग्यासबाट चल्ने यातायातहरूले हरेक पटक गाडी चलाउँदा कार्बन डाइअक्साइड र अन्य उर्जाहरू छोड्दछन्। सफा विकल्पहरू भनेको विद्युतीय सवारी साधन, हाइब्रिड सवारी साधन, विद्युतीय बाइक वा ई-बाइक र सार्वजनिक यातायात जस्तै रेल र बसहरूले स्वच्छ ऊर्जा प्रयोग गर्दछन् र वातावरणको लागि राम्रो हुन्छ। दिनमा एउटा सफा यात्रा छनौट गर्नाले हामीले सास फेर्ने हावा र साझा गर्ने हावापानीको लागि फरक पार्न सक्दछ। पहिले भन्दा धेरै यातायात विकल्पहरू छन्। इभी भनिने विद्युतीय सवारी साधनहरू, हाइब्रिड कारहरू, विद्युतीय बाइकहरू र सार्वजनिक यातायात जस्तै बस र रेलहरू छन्। सबैको आवश्यकता पूरा गर्न कुनै एक विकल्पले काम गर्दैन, तर सँगै तिनीहरूले सबैका लागि सफा विकल्प प्रणाली थप्ने गर्दछन्। विद्युतीय सवारी साधन वा इभी पूर्ण रूपमा विद्युतीय हुन्छन्। तिनीहरूसँग कुनै टेल पाइपहरू वा उर्जाहरू हुँदैनन् र तिनीहरूले सहज, स्वच्छ र कुशल हुन्छन्। इभीहरू यातायातको लागि लोकप्रिय तरिकाहरू हुन् र ग्यास ट्याङ्की वा निकास पाइपहरू हुँदैनन्। यसलाई कम मर्मत र कुनै तेल परिवर्तन गर्नु पर्दैन। धेरैजसो पूर्ण चार्जमा 200 देखि 300 माइल चल्न सक्छन् र चार्जिङ स्टेसनहरू सामान्य हुँदै गइरहेका छन्। तपाई घरमै रातभर आफ्नो गाडी चार्ज गर्न सक्नुहुन्छ र हरेक बिहान पूर्ण चार्ज भएको ब्याट्रीबाट सुरु गर्न सक्नुहुन्छ। यदि तपाई पूर्ण रूपमा विद्युतीय जान तयार हुनुहुन्न भने हाइब्रिड र प्लग-इन हाइब्रिडहरू उत्कृष्ट साधनहरू हुन सक्छन्। हाइब्रिड गाडीहरूले राम्रो इन्धनको लागि ग्यास र विद्युतीय प्रणालीहरू संयोजन गर्दछन् र चार्जिङ आवश्यक पर्दैन। प्लग-इन हाइब्रिडहरू सवारी साधनहरू हुन् जसले छोटो यात्राको लागि बिजुली र लामो यात्राको लागि ग्यास प्रयोग गर्दछन्। अधिकांश दक्षताको लागि तिनीहरूले स्वचालित रूपमा विद्युतीय र ग्यास शक्ति सन्तुलन गर्दछन्। प्लग-इन हाइब्रिडहरूले केवल बिजुली प्रयोग गरेर धेरैजसो स्थानीय यात्रा गर्न सकिन्छ र लामो यात्राको लागि आफैं ग्यासमा बदल्ने काम गर्दछन्। प्लग-इन हाइब्रिडहरू भरपर्दो र सवारी साधन साझा गर्ने वा फरक दूरीमा यात्रा गर्ने घर परिवारहरूको लागि सहज हुन सक्छ र ग्यासमा परिवर्तन हुन्छन्। सवारी साधनहरू चलाएर वरिपरि घुम्ने एक मात्र तरिका होइन। सार्वजनिक यातायात तपाईले गर्न सक्ने सबैभन्दा ऊर्जा कुशल विकल्पहरूमध्ये एक हो। सार्वजनिक यातायात रेलहरू, बसहरू केही विद्युतीय र हाइब्रिड हुन् र मानिसहरूलाई कम ऊर्जामा टाढा यात्रा गर्न मद्दत गर्न सक्छन् र सडकहरूमा भीडभाड घटाउने र उत्सुक उर्जाहरू कम गर्न पनि सक्छन्। प्रत्येक पूर्ण बसले सार्वजनिक यातायातको क्रममा दर्जनौं गाडीहरूलाई सडकबाट हटाउन सक्छन्, भीडभाड घटाउने, उत्सर्जन कम गर्ने र सडक मर्मतमा बचत गर्न सक्छन्। फोनमा रहेको एपहरू मार्फत तपाईलाई तपाईको बस वा रेल कहिले कुन समयमा आइपुग्नेछन् भनेर बताउनेछन्। सार्वजनिक यातायात वरिपरि घुम्नको लागि सजिलो र विश्वसनीय र सस्तो तरिका हो। ई-बाइक वा ई-साइकलहरू जसले तपाईको साइकल चलाउने अनुभवलाई प्रोत्साहन गर्न विद्युतीय मोटर प्रयोग गर्दछन्। तिनीहरू छोटो यात्रा वा कामका लागि उत्कृष्ट हुन्छन्, छिटो, भरपर्दो र उचाइ वा पहाडहरूमा उत्कृष्ट हुन्छन्। ई-बाइकले उत्कृष्ट संख्यामा गाडीको यात्राहरू प्रतिस्पर्धा गर्न सक्छन् र तपाईलाई त्यहाँ छिटो पुर्याउन सक्छन्। समयसँगै सफा यातायातको लागत कम हुन्छ। बिजुली को साथमा इन्धन गर्नु भनेको प्रति ग्यासलाई लगभग $1 तिर्नु जति हो। विद्युतीय सवारी साधनहरू र हाइब्रिड सवारी साधनहरूलाई कम मर्मत सम्भार चाहिन्छ, तेल परिवर्तन चाहिँदैन र प्रतिस्थापन गर्न कम पूर्जाहरू चाहिन्छ। ई-बाइकहरू चार्ज गर्न केवल पैसा लाग्छ र मासिक बस पासले गाडीको खर्चको तुलनामा सयौं गुणा बचत गर्न सकिन्छ। तपाई विद्युतीय कम्पनीहरूबाट छुटको लागि योग्य हुन सक्नुहुन्छ। नगरपालिका र राज्य सरकारहरूले यी विकल्पहरूलाई अझ पहुँचयोग्य बनाउन सक्छन्, विशेष गरी प्रयोग गरिएका विद्युतीय सवारी साधनहरू र अयोग्य खरिदारहरूको लागि। त्यसैले तपाईले ई-बाइकको लागि पूर्ण मूल्य तिर्नुपर्ने हुन सक्छ र आफ्नो विद्युतीय उपयोगिताबाट छुट माग्नुपर्ने हुन्छ। तपाईले जुनसुकै विकल्प रोज्नुभए पनि केही असल विकल्पहरूले प्रत्येक यात्रालाई सफा र सस्तो बनाउँछ। समय र ऊर्जा बचत गर्न पहिले नै योजना बनाउन समय मिलाउनुहोस्। बिस्तार रूपमा गाडी चलाउनुहोस्। क्रमिक गतिमा गाडीको ब्रेक लगाउनुहोस्। यसले तपाईको विद्युतीय गाडी कति माइल जान सक्छ भनेर विस्तार गर्दछ र यसले हाइब्रिडहरूमा इन्धन बचत गर्दछ। यदि तपाईले रातभर चार्जमा राख्नुभयो भने यसले तपाईलाई कम खर्च गर्नेछ। रातमा बिजुलीको दर प्राय सस्तो हुन्छ। बाइक चलाउने प्रयास र बस बढी प्रयोग गर्नुहोस्। हप्तामा एक कार रहित दिनले पनि वास्तविक बचत र कम ऊर्जा सर्जन गर्न थाल्छ र तपाईको व्यक्तिगत सवारी साधनको बचत गर्न सकिन्छ। सवारीहरू साझा गर्नाले छिमेकीहरू र सहकर्मीहरूलाई जोड्दा उत्सर्जन कम गर्दछ। जाडोको समयमा टायरको चाप जाँच्नुहोस्, ब्याट्रीहरू कायम राख्नुहोस्, ई-बाइकहरू घरभित्र भण्डार गर्नुहोस् र अन्तमा सवारीहरू साझा गर्नुहोस्। आफ्नो उपकरणको ख्याल राख्न नबिर्सनुहोस्। धन्यवाद।